दर्शक महानुभावहरू नमस्कार। अनलाइन खबर नेपालमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाझैँ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटले यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाई हाम्रो न्युज बुलेटिन कहाँदेखि र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले पेट्रोल र एलपी ग्यासमा बढेर आएको नयाँ मूल्यलाई नबढाई यथावत राख्न नेपाल आयल निगमलाई निर्देशन दिएका छन्। भारतीय आयल कार्पोरेसनबाट आएको नयाँ खरिद मूल्य अनुसार डिजेलमा 3 रुपियाँ 63 पैसा घटेको र ग्यासमा प्रति सिलिन्डर 93 रुपियाँ 60 पैसा तथा पेट्रोलमा प्रति लिटर 1 रुपियाँ 51 पैसा बढेर आएको थियो। उपभोक्तालाई मूल्य वृद्धिको भार बढिरहेको भन्दै मन्त्री रिजालले ग्यास र पेट्रोलमा बढेर आएको मूल्य नबढाई यथावत राख्न र डिजेलमा घटेर आएको मूल्य घटाउन निगमलाई निर्देशन दिएका छन्। मन्त्री रिजालको निर्देशन पश्चात आयल निगमले प्रेस विज्ञप्ति जारी गर्दै बुधबार बिहान 1 बजेदेखि लागू हुने गरी भारतबाट आएको नयाँ मूल्य सूचीमा घटेको डिजेलको मूल्य घटाएको छ भने बढेर आएको पेट्रोल र एलपी ग्यासको मूल्य भने यथावत राखेको छ। डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर रु 4 घटाइएको निगमले जनाएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले संक्रमणकालीन न्याय जटिल प्रक्रिया भए पनि यसले दिगो शान्ति कायम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनु भएको छ। संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई हिजो मंगलबार सम्बोधन गर्दै उहाँले भन्नुभयो, तपाईहरू आफ्नो शान्ति प्रक्रियाको अन्तिम चरणमा हुनुहुन्छ। संक्रमणकालीन न्यायको माध्यमबाट युद्धको घाउ निको पार्दै हुनुहुन्छ। संक्रमणकालीन न्यायले दिगो शान्ति कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, तर यो सजिलो छैन। सम्भवतः यो एक नाजुक र जटिल प्रक्रिया हो, उहाँले बताउनु भएको छ। नेपालको 4 दिने औपचारिक भ्रमणबाट आफू ज्यादै खुसी भएको उल्लेख गर्दै महासचिव गुटेरेसले नेपाल विश्वको मित्र भएको पनि उल्लेख गर्नुभएको छ। उहाँले भन्नुभयो, पछिल्ला केही दिनमा यो असाधारण देशको भ्रमण गर्न पाउँदा म ज्यादै खुसी छु। मैले देखेका कुराले एक सामान्य सत्यलाई पुष्टि गर्दछन्। नेपाल विश्वको मित्र हो भन्दै उहाँले बताउनु भएको हो। गुटेरेसले दुई शक्ति राष्ट्रका बीचमा रहेको नेपालले शान्ति स्थापनामा मौलिक अभ्यास गरेको बताउँदै विगत 20 वर्षको यात्रा हेर्न लायक बनेको पनि उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, दुई ठूला शक्तिका बीचमा रहेर आफ्नो सार्वभौम सत्ता र स्वाधीनताको रक्षाका लागि आफ्नो मार्ग तपाईँहरू आफैले बनाउनु भएको छ। विगत 20 वर्षको तपाईँहरूको यात्रा हेर्न लायक छ, अद्भुत छ भन्दै उहाँले नेपालको प्रशंसा गर्नुभएको हो। यसैबीच यता भने महासचिव गुटेरेसले सम्बोधन मार्फत राष्ट्रसङ्घको धारणा राखिसक्दा पनि नेपालका राजनीतिक दलहरू भने विभाजित नै देखिएका छन्। खास गरी सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दल एमाले बीच आरोप प्रत्यारोप चलेको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले शान्ति प्रक्रियामा एमाले तयार भएको तर सरकारकै कारणले टुङ्गोमा पुग्न नसकेको ब्रिफ आइतबारको भेटमा गुटेरेससँग गरेका थिए। मंगलबारको संघीय संसद बैठकमा महासचिव गुटेरेसको सम्बोधनपछि ओलीले प्रतिक्रिया दिन मानेनन्। उनले पार्टीको तर्फबाट धन्यवाद दिए भने गुटेरेसले उठाएको विषयको प्रशंसा गरेका थिए। ओलीले थप प्रतिक्रिया नदिए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने देश विभाजित भएको केही नेताले देखाउनु दुर्भाग्य रहेको बताएका छन्। उहाँको पुरै सहयोग रहन्छ भन्नेमा विश्वस्त छु। सम्पूर्ण अन्तर्राष्ट्रिय समुदायको सहयोग हुने वातावरण देखेको छु। मेरो निम्तामा उहाँ आउनुभयो, सफल भ्रमण भयो। नेपाल र नेपालका निम्ति खुसी र गर्वको कुरा हो। योभन्दा बढी भन्न चाहन्न म, प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका थिए। नेपाल र नेपालको शान्ति प्रक्रियाका बारेमा अन्तर्राष्ट्रिय समुदाय र राष्ट्रसङ्घको यस्तो राम्रो धारणा छ, तर दुर्भाग्य हाम्रा नेता साथीहरूले यस्तो बेलामा देश विभाजित देखाउनु भयो, त्यो भने दुर्भाग्य हो भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टिप्पणी गरेका थिए। शान्ति प्रक्रियामा अहिलेको सत्तारूढ दल र त्यसमा पनि माओवादी र प्रचण्ड सकारात्मक नभएको एमाले सचिव योगेश भट्टराईको भनाइरहेको थियो। शान्ति प्रक्रियामा सत्तारूढ दल र माओवादी र उसको अध्यक्ष प्रचण्ड सकारात्मक हुनुहुन्न भन्ने कुरा घाम जत्तिकै छर्लङ्ग छ।
घाम जत्तिकै छर्लङ्ग छ। किन द्वन्द्व पीडितले राहत क्षतिपूर्ति पाइरहेका छैनन्, त्यसको पहिचान किन भइरहेको छैन भन्ने कुरा राष्ट्रसङ्घका महासचिवलाई थाहा नहोला र भन्दै उनले प्रश्न गरेका थिए। त्यसमा हाम्रा अध्यक्षज्यूले प्रष्ट ढङ्गले भन्नुभयो, उनले बताएका छन्। टिआरसी विधेयक टुङ्गो लगाउने र संक्रमणकालीन न्यायलाई कसैले मागी खाने भाँडो बनाउन नदिने पनि भट्टराईले बताएका थिए। यसैबीच यता भने काङ्ग्रेस सभापति शेरबहादुर देउवाले महासचिव गुटेरेससँगको भेटमा संक्रमणकालीन न्याय टुङ्ग्याउने विषयमा दलहरूबीच सहमति भएको जानकारी दिएका छन्। तर मंगलबार संसद भवनमा सञ्चारकर्मीसँग आफूहरूलाई केही नै थाहा नभएको देउवाले प्रतिक्रिया दिएका छन्। बाराको कलैया स्थित बाल एकता बोर्डिङ स्कुलका प्रधानाध्यापक रूपेश सार्फको हत्यामा संलग्न भएको अभियोगमा 10 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार हालसम्म 5 जना भारतीय र 5 जना नेपाली पक्राउ परेका हुन्। सार्फसँग प्रेम सम्बन्ध रहेको भनिएकी एक युवती पनि हिरासतमा लिएको बताइएको छ। प्रहरीले काठमाडौँको मैतीदेवीबाट कलाकार सुलेमान शङ्कर, इक्कु सुलेमान सहित 9 जना कलाकारलाई पक्राउ गरेको छ। मैतीदेवी स्थित डान्स बारमा सञ्चालित जुवा खालबाट उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एक जना अधिकृतले जानकारी दिएका छन्। पक्राउ पर्नेमा गायक चक्रबम शङ्कर अर्याल, सुलेमान शङ्कर र नरेन्द्र विष्ट सहित 9 जना छन्। जुवा खालबाट प्रहरीले 1,90,000 रकम समेत बरामद गरेको छ। शनिबार राति पक्राउ गरेर उनीहरू विरुद्ध जुवा ऐन अन्तर्गतको कसुरमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिएका छन्। कलाकारहरूलाई प्रहरी वृत्त सिंहदरबारको हिरासतमा थुनामा राखिएको छ। शाही युवा शक्ति नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पुनः राजा घोषणा गर्न दबाव दिने उद्देश्यले विशाल मोटरसाइकल र्याली गर्ने भएको छ। हिजो मंगलबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै शाही युवा शक्ति नेपालले गणतन्त्रको खारेजी र ज्ञानेन्द्रलाई तेस्रो पटक राजा घोषणा गर्नका लागि जनदबाव सिर्जना गर्न कार्तिक 18 गते विशाल मोटरसाइकल र्याली आयोजना गर्न लागेको जानकारी गराएको हो। उक्त विशाल मोटरसाइकल र्याली मध्याह्न 12:30 बजे बीजी महल अगाडिबाट सुरु हुने पनि बताइएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै शाही युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्काले जनताले आफूहरूले राजा कहिले आउँछन् भनेर विशेष चासोका साथ सोधिरहेको बताएका छन्। राजा, राज संस्था र हिन्दू राष्ट्रका लागि जनता स्वतःस्फूर्त सडकमा आउन आवश्यक रहेको उनले बताए। अहिलेका युवाहरू देश बर्बाद भइसक्दा पनि बरु झोला बोकेर विदेश जान तयार हुने र देशहरूले देश सिद्धाएको, दलहरूले देश भनेर गुनासो गरिरहने गरेको बताउँदै उनले उनीहरूलाई राजाको पक्षमा सडकमा आएर योगदान गर्न आह्वान पनि गरेका छन्। आगामी कार्तिक 18 गते हुने विशाल र्यालीमा राष्ट्रिय झण्डासहित स्वतःस्फूर्त सडकमा आउन उनले सबैमाझ आह्वान समेत गरेका छन्। उनले उक्त र्यालीमा टोल टोलबाट सहभागी हुन समेत आग्रह गरेका छन्। अध्यक्ष खड्काले राजाको आशीर्वाद लिएर दशैंको टीका लगाएका मान्छेहरू मात्रै सडकमा आएको खण्डमा गणतन्त्रको चाँडै अन्त्य हुने दावी समेत गरेका छन्। सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रले सडक सङ्घर्षको कार्यक्रम घोषणा गरेको छ। गणतन्त्रको उपलब्धिहरू उल्ट्याउने गरी राजावादी खेमाबाट भइरहेका प्रतिगामी षड्यन्त्रहरूको भण्डाफोर गर्ने भन्दै माओवादी केन्द्रले सडक सङ्घर्ष गर्न लागेको हो। मंगलबार बिहान जारी सर्कुलर अनुसार माओवादी केन्द्रले मङ्सिर 22 गते काठमाडौँमा सडक सङ्घर्ष गर्नेछ। सरकारमा बसेर राज्यका नीतिहरू कार्यान्वयन गर्नुपर्नेमा माओवादी केन्द्रले प्रतिपक्षी दलको बेहोरा देखाउन, व्यवहार देखाउन लागेको हो। 2 दिनअघि बसेको पार्टीको पदाधिकारी बैठकमा निर्णयबारे सर्कुलर पठाउँदै माओवादीले मातहत कमिटी र भातृ संगठनहरूलाई मङ्सिर 22 को तयारीमा उत्रन निर्देशन दिएको छ। लोकतान्त्रिक गणतन्त्रको रक्षा तथा सुदृढीकरण, राष्ट्रिय स्वाभिमानको रक्षा, प्रतिगमनको विरोध माओवादीको सर्कुलर अनुसार सडक सङ्घर्षमा यसबारे खबरदारी गरिनेछ। माओवादी उपाध्यक्ष अग्निप्रसाद सापकोटाका अनुसार पहिलो चरणमा काठमाडौँमा सङ्घर्षको कार्यक्रम घोषणा गरिएको हो। त्यसपछि प्रदेश र पालिका तहसम्म पुग्ने उनले जानकारी दिएका छन्।